Hello and welcome to another video. आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई नेप्सेको मल्टिपल सिनेरियोहरू देखाउँछु र आउने समयमा चाहिँ कुन सिनेरियो अनुसार चाहिँ नेप्से चाहिँ जाने चान्स हुन्छ भन्ने बारेमा पनि कुरा गर्छु। र त्यसैगरी हामीहरू चाहिँ आवरली चार्टमा गएर यसको माइक्रो डिग्रीमा पनि काउन्ट गर्छौँ। र फर्स्टमा हामीहरूले नेप्सेको डेली चार्ट नै हेर्ने हो भने चाहिँ यसमा पनि हामीहरूले दुईटा सिनेरियो अनुसार हेर्न सक्छौँ। एउटा चाहिँ बुलिस सिनेरियो र अर्को बियरिस सिनेरियो। बुलिस सिनेरियो अनुसार चाहिँ नेप्सेले यो लगभग 3000 को लेभलमा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यसमा करेक्सन आयो जुन चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको, र हायर डिग्रीको सेकेन्ड वेभ चाहिँ यही 2470 को लेभलतिर कम्प्लिट भएको हुनसक्छ। र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि हो। त्यसपछि यसमा फोर्थ वेभको करेक्सन आउँदै यो फिफ्थ वेभको लागि जान सक्छ। र अब यसलाई हामीले बियरिस सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ बियरिस सिनेरियोमा पनि हायर डिग्रीको फर्स्ट वेभ चाहिँ लगभग यो 3000 को लेभलतिर कम्प्लिट भयो। त्यसपछि जुन यो हायर डिग्रीको सेकेन्ड वेभ छ, यो हायर डिग्रीको सेकेन्ड वेभ चाहिँ यो लेभलमा कम्प्लिट नभइकन अझै यो पेन्डिङ हुन सक्छ। र यो सिनेरियो अनुसार चाहिँ नेप्सेमा चाहिँ फेरि एउटा करेक्सन आउँदै एउटा यसले लो बनाएर मात्र यो हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्ने र त्यसपछि मात्र चाहिँ थर्ड वेभको लागि जाने चाहिँ देखिन्छ। र यो चाहिँ बियरिस सिनेरियो अनुसार हो। र यो दुईटै सिनेरियो चाहिँ यहाँ किन फिट हुन्छ भन्दाखेरि यो हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भइसकेपछि जुन यो करेक्सन आएको छ, यो करेक्सन चाहिँ त्यति धेरै क्लियर स्ट्रक्चरमा आएको छैन। त्यही भएर हामीहरूले अहिले यसलाई दुईटा सिनेरियो अनुसार हेर्न सक्छौँ। र अब चाहिँ यसको हामीले आवरली चार्ट हेर्ने हो भने चाहिँ अब आवरली चार्ट अनुसार चाहिँ यहाँ हामीले के देख्न सक्छौँ भन्दाखेरि लगभग यो 3000 को लेभलमा यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेपछि त्यसपछि यो लेभलमा 2470 को लेभलमा आएर चाहिँ यसले यो हायर डिग्रीको सेकेन्ड वेभ चाहिँ कम्प्लिट गरेको हुनसक्छ। र यो चाहिँ बुलिस सिनेरियो अनुसार हो। अब बुलिस सिनेरियो अनुसार चाहिँ हायर डिग्रीको यहाँनिर सेकेन्ड वेभ कम्प्लिट भएपछि त्यसपछि यो लेभलपछि बढ्दाखेरि जुन मुभ आएको छ त्यो मुभ भनेको चाहिँ यो एउटा स्मलर डिग्रीको फर्स्ट वेभ हो। त्यसपछि यहाँ स्मलर डिग्रीको सेकेन्ड वेभको करेक्सन आयो र अहिले चाहिँ यो स्मलर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र मैले चाहिँ अघिल्लो भिडियोहरूमा चाहिँ यो लेभलबाट बढ्दाखेरि चाहिँ first, second, third, fourth, fifth गरेर यसरी 5 वेभमा चाहिँ फर्स्ट वेभको लागि बढेको भनेर काउन्ट गरेको थिएँ। तर त्यो काउन्टलाई चाहिँ अहिले मैले हल्का मोडिफाई गरेको छु, किनकि यो लेभलबाट यसलाई अझै हामीले डिटेलमा हेर्ने हो भने चाहिँ यो चाहिँ first, second, third, fourth, fifth गरेर 5 वेभमा मुभ भएको भन्दा पनि एबिसी गरेर 3 वेभमा चाहिँ मुभ भएको जस्तो यहाँ देखिएको छ। जस्तो कि यहाँनिर first, second, third, fourth, fifth गरेर यो ए वेभको लागि गयो, त्यसपछि यहाँ बी वेभको करेक्सन आयो र यो सी वेभको लागि गयो। र यो एबिसी गरेर गएको यो मुभ भनेको एउटा स्मलर डिग्रीको फर्स्ट वेभ हो। त्यसपछि एबिसी गरेर करेक्सन आयो जुन चाहिँ स्मलर डिग्रीको सेकेन्ड वेभ हो। र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भइसकेपछि यो लेभलबाट बढ्दाखेरि first, second, third, fourth, fifth गरेर यो फेरि एउटा ए वेभको लागि गयो। र अहिले यो जुन करेक्सन आइरहेको छ, यो करेक्सन आइरहेको भनेको चाहिँ एउटा बी वेभको लागि करेक्सन आइरहेको हो। र यो बी वेभको लागि करेक्सन आउँदाखेरि चाहिँ एबिसी गरेर 3 वेभको करेक्टिभ स्ट्रक्चरमा यहाँ करेक्सन आइरहेको छ। र अबको यसको नेक्स्ट सपोर्ट भनेको चाहिँ लगभग यो 2590 को लेभलतिर छ। यो लेभलमा 0.618 को लेभल छ, त्यही भएर यो लेभलबाट चाहिँ फर्किने यसको हाई प्रोबेबिलिटी छ। र यो लेभलबाट फर्केपछि यो सी वेभको लागि जान्छ र यो सी वेभ कम्प्लिट भएसँगै यसको यो थर्ड वेभ कम्प्लिट हुन्छ। त्यसपछि फेरि फोर्थ वेभको लागि करेक्सन आउँदै यो चाहिँ फिफ्थ वेभको लागि जान सक्छ। अब यो वाला स्ट्रक्चरको जुन मैले अहिले काउन्ट गरेको छु यो हेर्दाखेरि तपाईँहरूलाई अलिकति कम्प्लेक्स लाग्न सक्छ। अब यो चाहिँ एउटा रेगुलर टाइपको इम्पल्स वेभको जुन काउन्ट हुन्छ त्यो वाला होइन, यो चाहिँ एउटा डायगोनलको फर्मेसनको काउन्ट हो। अब यसलाई हामीले हेर्ने हो भने चाहिँ डायगोनल चाहिँ फर्मेसन हुँदाखेरि first, second, third, fourth, fifth भएर यसरी सधैँ 5 वेभमा मुभ हुनुपर्छ भन्ने छैन। डायगोनल फर्मेसन हुँदाखेरि त्यसको सब वेभ चाहिँ ओभरअल यसरी पुरै 3 वेभमा मात्र मुभ भएर पनि जाने गर्छ। पुरै यो 3, 3 र 3 को स्ट्रक्चरमा यसरी ओभरअल यसको मुभहरू पनि फर्मेसन हुन सक्छ। त्यही भएर यो फर्स्ट वेभ जाँदाखेरि एबिसी गरेर 3 वेभमा मुभ भयो, सेकेन्ड वेभ जाँदा एबिसी गरेर सेकेन्ड वेभमा मुभ भयो र अब यो थर्ड वेभको लागि जाँदाखेरि पनि एबिसी गरेर यसरी 3 वेभमा जान खोजेको जस्तो हामीले देख्न सक्छौँ। र थर्ड वेभ कम्प्लिट भएपछि फेरि एबिसी गरेर फोर्थ वेभको करेक्सन आउन सक्छ र फेरि एबिसी गरेर फिफ्थ वेभको लागि जान सक्छ। र यो ओभरअल स्ट्रक्चरलाई चाहिँ हामीहरूले पछि यसरी लिडिङ डायगोनलको फर्स्ट वेभ भनेर मान्न सक्छौँ र यसरी फेरि सेकेन्ड वेभको करेक्सन आउँदै त्यसपछि यो थर्ड वेभको लागि चाहिँ जान सक्छ। र यो चाहिँ बुलिस सिनेरियो अनुसार हो। र अहिले अब यो बुलिस सिनेरियो अनुसार चाहिँ हामीले हेरेर सर्ट टाइम फ्रेमको लागि कुरा गर्ने हो भने चाहिँ आउने समयमा चाहिँ नेप्सेमा चाहिँ करेक्सन आउँछ भने पनि लगभग यो 2590 को लेभलमा आएर चाहिँ फर्किने चाहिँ मैले हायर प्रोबेबिलिटी देखेको छु, किनकि यो लेभलमा चाहिँ यसको एउटा राम्रो खालको सपोर्टको लेभल छ जुन चाहिँ 0.618 को लेभल हो र अहिले यो डाउन आउँदाखेरि पनि 3 वेभको स्ट्रक्चरमा आएको छ। त्यही भएर यो चाहिँ एउटा करेक्टिभ स्ट्रक्चर नै हो भनेर चाहिँ हामीहरूले मान्न सक्छौँ। र अब हामीहरूले यो लेभलमा आएर यो फर्किन्छ भने चाहिँ त्यसपछि चाहिँ यो यसको थर्ड वेभको लागि टार्गेट निकाल्न सक्छौँ। र अहिले नै हामीहरूले यसको यो लेभलबाट मेजर गरेर टार्गेट निकाल्ने हो भने चाहिँ आउने समयमा चाहिँ यसले यो 2590लाई ब्रेक नगरिकन यही लेभलको माथिबाट फर्किन्छ भने चाहिँ त्यसपछि यसको एउटा सर्ट टाइम फ्रेमको लागि टार्गेट भनेको चाहिँ लगभग यो 2860 को लेभल हुन्छ। यो 2860 को लेभलमा चाहिँ यसले यो थर्ड वेभ चाहिँ कम्प्लिट गर्न सक्छ। र अब हामीहरूले यसको बियरिस सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ बियरिस सिनेरियो अनुसार पनि यसले यो लेभलमा फर्स्ट वेभ कम्प्लिट गरेपछि जुन यो लेभलबाट करेक्सन आएको छ, यो लेभलबाट करेक्सन आउँदाखेरि सेकेन्ड वेभ चाहिँ यहाँनिर कम्प्लिट नभइकन सेकेन्ड वेभ अझै पेन्डिङ हुनसक्छ र यो करेक्सन आउँदाखेरि चाहिँ first, second, third, fourth, fifth गरेर यसरी ए वेभको लागि करेक्सन आएको हुनसक्छ। त्यसपछि यो एबिसी गरेर यहाँनिर यसले डब्लु वेभ कम्प्लिट गर्यो, एबिसी गरेर यहाँनिर एक्स वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यो एबिसी गरेर यसरी वाइ वेभको लागि चाहिँ जान लागेको हुनसक्छ। र यो वाइ वेभ जुन हुन्छ, वाइ वेभको पनि टार्गेट भनेको चाहिँ लगभग यो 2860 को लेभलतिर छ। तर यो बियरिस सिनेरियो अनुसार चाहिँ 2860 को लेभलमा पुगेपछि चाहिँ त्यसपछि first, second, third, fourth, fifth गरेर चाहिँ सेकेन्ड वेभको लागि चाहिँ डाउन आउने हामीले देख्न सक्छौँ। र दुवै सिनेरियो जुन छ, यो एउटा बुलिस सिनेरियो भयो र यो चाहिँ बियरिस सिनेरियो, र दुवै सिनेरियोमा चाहिँ लगभग यो 2590 को लेभलबाट चाहिँ फेरि यो फर्केर माथि जाने हामीले देख्न सक्छौँ र लगभग यो 2860 सम्मको चाहिँ एउटा हामीले मुभ देख्न सक्छौँ। अब बुलिस सिनेरियो अनुसार चाहिँ 2860 को लेभलबाट फेरि करेक्सन आउँदै माथिको लेभल होल्ड गर्दै अझै माथि प्राइसको लागि जान्छ भने बियरिस सिनेरियो अनुसार चाहिँ 2860 को लेभलबाट चाहिँ एउटा मेजर करेक्सन आएर first, second, third, fourth, fifth गर्दै जुन यो सेकेन्ड वेभको लागि आउने र एउटा नयाँ लो क्रिएट गरेर मात्र त्यसपछि चाहिँ हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्ने हामीले देख्न सक्छौँ। र दुईटै सिनेरियोलाई चाहिँ हामीले कम्पेयर गरेर हेर्ने हो भने चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ दुवै सिनेरियोले चाहिँ यो 2590 को लेभलसम्म आउन सक्ने एउटा हामीले पोसिबिलिटी देख्न सक्छौँ र 2590 को लेभलबाट फर्केर चाहिँ 2860 को लेभलसम्म चाहिँ दुवै सिनेरियोमा चाहिँ पुग्ने हामीले देख्न सक्छौँ। र मेजर टर्निङ हुने लेभल भनेको चाहिँ यो 2860 को लेभल हो। यो लेभलबाट चाहिँ हामीहरूले मेजर डिसिजन लिन सक्छौँ। यदि 2860बाट करेक्सन आउँदाखेरि माथिकै लेभल होल्ड गरेर त्यसपछि बढ्छ भने हामीहरूले एउटा बुलिस सेटअप चाहिँ फर्मेसन भयो र यही लेभलमा चाहिँ सेकेन्ड वेभ चाहिँ कम्प्लिट भइसकेको भनेर एउटा कन्फर्मेसन त्यतिखेर पाउँछौँ भने बियरिस सिनेरियो अनुसार चाहिँ 2860 को लेभलबाट डाउन आउँछ भने चाहिँ त्यसपछि चाहिँ यसले चाहिँ यो डब्लुएक्सवाई गरेर यहाँनिर बियरिस सिनेरियो अनुसार चार्ट फर्मेसन गरेको र सेकेन्ड वेभ चाहिँ अझै पेन्डिङ भएर तल आउने भनेर हामीहरूले मान्न सक्छौँ। र ओभरअल अहिलेको लागि हामीले सर्ट टाइम फ्रेमको लागि कुरा गर्ने हो भने चाहिँ मैले चाहिँ दुवै सिनेरियो अनुसार चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ लगभग यो 2860 को लेभलसम्म पुग्न सक्ने एउटा पोसिबिलिटी देखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।